जुन रूपमा पछिल्लो समय न्युजहरू आइरहेछन् नि, अब धुर्मु सुन्तलीले रङ्गशालालाई चटक्कै छोड्दैछन् भन्ने न्युज आइरहेको छ, यो के हो?
के भन्नुभयो भन्दाखेरि अब हामीसँग पैसा छैन, हामीले 60-70 करोड लगानी गऱ्यौँ, 16 करोड हामीसँग ऋण छ, हामीले तिर्न सक्ने अवस्था छैन, आउनु पर्यो पैसा भने त्यतिकै फल्ने त होइन, हामीलाई त्यो 50-60 करोड 60-70 करोड चाहिँ आम अब यो नेपाल सरकारले हामीलाई सहयोग गरिदियो भने धेरै सहयोग हुन्थ्यो र हामी अगाडि बढ्नको लागि चाहिँ मद्दत हुन्थ्यो भनेर खास उहाँहरूले त्यो कुरा राख्नुभयो। म बिरामी छु भने नि मरिसक्यो भन्ने जस्तो कुरो भयो क्या। उपचार त हुन्छ नि त हरेक कुराको, हुँदैन र भन्नुहोस् त। मरिसकेपछि पो मरिसक्यो भन्नु पऱ्यो त, होइन? अलिकति सास हुने बेलासम्म पनि आश हुन्छ भन्ने हाम्रो नेपाली उखान छ नि। धेरै ठुलो मसला पनि भयो। विरोधीहरूले त हिजोको दिनमा पनि तपाईँको डोजर लिएर गएर भत्काउँछु होइन, त्यसपछि होइन भत्किया छैन।
भत्काउँछु भन्नै भएको थियो, अब त रियल भत्किने भयो।
त्यो आँट गर्नु र तपाईँको आँट गरेर अगाडि बढाउनु धेरै ठुलो कुरा। हिजोको दिनमा सुरुवातको काम गर्दाखेरि तपाईँको पहरे बस्तीमा जब काभ्रेको प्लान्चोकको तपाईँको अलिक परको बस्तीमा हामी पनि त्यहाँ पुगेका थियौँ, त्यो बस्तीमा तपाईँको त्यत्रो भवन बनाउन सक्छ भनेर सुरुमा काममा उहाँले सक्नुहुन्थ्यो भनेर सोच थियो र थिएन नि त, बनाउनु भयो नि त। दुई चारवटा त करोडौँ करोडको काम त उहाँले पो गर्नुभयो हो। यो अरबको काम हो, एउटा देशको तपाईँको गर्वको तपाईँको त्यो एउटा रङ्गशाला हो, बुझ्नु भएन? त्यो हिसाबले गर्दाखेरि अब त्यसमा त सबैजनाले हातेमालो गर्नु पऱ्यो कि त्यो धुर्मु सुन्तलीको मात्र होइन नि त, सही बनिसकेको छ के त्यो भत्काउने त, त्यो सिद्ध्याउने त। प्याराफिटकोदेखि लिएर तपाईँका त्यता त्यता पिल्लर उठाइसकेका छ, ग्राउन्डमा तपाईँका विविध गेमहरू हुन थालिसकेका छन्। विभिन्न ठाउँमा पनि स्टेडियम बनाएको छ, त्यो स्टेडियम सरकारले बनाएको स्टेडियम सुद्धा पनि पुरा भएको छैन। अब व्यक्तिले बनाएको स्टेडियममा ल्याएर सरकारले पैसा हालिदिन्छ भन्ने विश्वासमा म छैन। भएकै स्टेडियम 12 वर्ष भयो तपाईँको अहिले गोकर्णमा भएको, त्यो नेसनल गेम खेलाउने इन्टरनेसनल स्टेडियम त्यो होइन, नेसनल गेम खेलाउने स्टेडियमको हालत त अहिलेसम्म बनाएको छैन र त्यहाँ गेम भएको छैन भने चाहिँ अरू स्टेडियममा गएर सरकारले पैसा हालिदिन्छ र सरकार भनेको जस्तै सहज वातावरणमा त्यो बनाइन्छ र भोलिदेखिबाट भटाभट क्रिकेट गेम हुन्छ भने म त्यो पत्याउने पक्षमा छैन। यहाँ कसैले पनि त्यो गर्नेवाला छैन। मान्छेको व्यापार छैन, बिजनेस छैन, काम छैन, देश विदेशमा भएका मान्छे अल्पत्र परेका छन्, त्यहाँका काम गर्ने ठाउँबाट निकालिदिरहेछन्, नेपाल आएका आएकै छन्, कतिवटा लास तपाईँको आइसकेको छ। त्यसैले गर्दाखेरि आम जनतासँग पनि पैसा त्यस्तो छैन। अब मान्छेलाई आफ्नो घर त मान्छेले सबभन्दा सुरुमा त पहिला आफ्नो घरै छोडेर रङ्गशाला बनाउनुहोस् भन्दा कसैले पनि सोध्दैन। पहिला आफ्नो परिवार हेर्छ, बालबच्चा हेर्छ, बाबुआमा हेर्छ, अरू विभिन्न हेर्छ, त्यो सबै कुरा जोगाएर जोगिसकेपछि तपाईँको लगेको भएको पैसा लगेर दिने हो। अब मान्छेसँग त्यस्तो पैसा अहिले कोहीसँग छैन। 16 करोड भन्ने not joke, 16 crore त ऋण लागेको छ, बुझ्नुभयो? आउन स्वाभिमानी मान्छेले आफ्नोसँग भएको मान्छेले धेरै मान्छेले यस्तो कोरोनाको टाइममा पनि तपाईँको करोडौँ करोड भनेर एउटा मान्छेले होइन कि मान्छेले उठाएर त्यसरी पनि पठाएको छन्।
अझ कति रुपियाँ त चाहिँदैन, कति करोड
आम मान्छे रित्तिसके, आम मान्छे सकिसके, आम मान्छेसँग पैसा छैन, आम मान्छे आफ्नो परिवार कसरी पाल्ने, भोलि कोरोनाले फेरि अर्को ताल बन्द होला भन्ने डर छ। अब घरमा ग्यास कसरी ल्याउने, चामल कसरी ल्याउने, विविध तपाईँका हरेक कुराहरू कसरी पुरा गर्ने भन्ने मान्छेको धारणा त्यतातिर छ। अब अहिले रङ्गशालामा मात्र त छैन। त्यो हिसाबले गर्दाखेरि त्यो रङ्गशालालाई धेरै ठुलो धक्का पुग्छ जस्तो लाग्छ।
हत्या गर्नसम्म बाध्य गराउला जस्तो छ। तपाईँलाई थाहा
धुर्मु सुन्तली त्यस्ता बोलेर दुई चारजनाले आत्महत्या गर्ने, दुई चारजनाले त तपाईँको बोल्दैमाथि तपाईँको भोलिका दिनमाथि उनीहरू त्यो तल पर्ने त्यो होइन, उनीहरूले एउटा नाम कमाइसकेका छन्, वेट छ हो। तपाईँको ठुलो ठुलो आयोजनामा धेरै कुराहरू छलफल गरेर अगाडि बढेको भए त्यो राम्रो हुन्थ्यो। आफ्नो ठाउँमा छ कमी कमजोरी, आफ्नो ठाउँमा काम गर्दै जाँदाखेरि हुन्छ।
कमी कमजोरी हुन्छ
मेरो पनि धेरै कमी कमजोरी छ, अरूको पनि हुन्छ। तर एउटा कुरा के भने तपाईँको ठुलो आयोजना हो, त्यो माथि तपाईँको सबभन्दा ठुलो कुरो भनेको तपाईँको कोरोनाले इफेक्ट पार्यो। हिजोको दिनमा 1000 दिने मान्छेले तपाईँको 2000 दिन्थे, 2000 दिने मान्छेले 1000 दिए, लाख दिने मान्छेले 50,000 दिए, करोड दिने मान्छेले 50 लाख दिए, 20 लाख दिनेले 10 लाख दिए, किनभने आयस्रोत छैन, कम भइसक्यो त कमै दिनु पऱ्यो। त्यो हिसाबले गर्दा त्यसले पनि धेरै ठुलो असर पारेको छ। फेरि कस्तो भने तपाईँको यहाँबाट म पुतली सडक जाँदाखेरि तपाईँको जम्का भेट पनि भयो क्या गाडीमा।
कोसँग?
कुञ्जना घिमिरेले गाडी चलाउनु भएको थियो, धुर्मु चाहिँ साइडमा बस्नुभएको थियो, अगाडि बस्नुभएको थियो।
ए
मैले पनि सर हेरेँ, मेरो साथीले बाइक चलाएको थियो। म त्यो एउटा ल्यापटप किन्नको लागि थिएँ, तपाईँको कम्प्युटर प्लाजा गएको थिएँ। त्यतिखेर जम्का भेट पनि के कसो छ भनेर मैले पनि आफ्नो कुराहरू राखेँ, उहाँले पनि राख्नुभयो। अब सपोर्ट र साथ भनेको सबैजनाको चाहिन्छ यस्तो कुरामा बनिसकेको कुरा भत्काउने, डोजर लगाउने, म त्यहाँ गएर त्यो बम बारुद हान्छु, विभिन्न गर्छु भने यी यस्ता हावा हावा ठुला ठुला कुरा गर्ने मान्छेले पत्याउने सुहाउनेसम्म कुरा गर्न सक्नुपर्छ। यो समाजको लागि त्यो आफूले के योगदान गर्यो त, यो समाजको लागि त्यो म बोल्ने मात्र हो त, मैले पनि त के समाज सेवाको बारेमा त खुब बोल्ने, खुब चर्का चर्का ठुला ठुला स्वरले त तपाईँको त्यो यो यस्तो र त्यो त्यस्तो भने आफूले त के गर्यो त? साँच्चीकै छातीमा हात राखेर एकचोटि सोचौँ त, यी मान्छे 33% काम सकेको छ त्यहाँ, लगभग अहिले 33% जति भने मैले 32 31 32 भन्ने सुनेको छु, उहाँकै मुखबाट सुनेको मैले अस्ति मैले भेटेको थिएँ। त्यो हिसाबले गर्दा अझ नै धेरै काम मेन मेन इम्पोर्टेन्ट कामहरू बाँकी छ। तपाईँको जुन चाहिँ प्याराफिट बनाउने, जुन चाहिँ मान्छे बस्ने स्टेडियम बनाउने, हरेक कुराहरू जे जे चाहिने आवश्यक कुरा, दुई तिनवटा ग्राउन्ड छ, इन्टरनेसनल खेल्ने तपाईँको त्यो दुबोहरू रोपिसकेको छ, मेन मेन कुराहरू जे जे काम बाँकी छ, त्यो धेरै ठुल्ठुलो कामहरू बाँकी छ, अझ अरबौँको काम बाँकी छ। उहाँहरू बल्ल तपाईँको आधी अरबमा पुग्नुभयो। उनीहरूको बस्ती बनाइसकेपछि उहाँहरूलाई सहयोग भटाभट आउनु थाल्यो, सहज वातावरणमा गर्नुभयो। त्यो देखिसकेपछि अरब उठाउन पनि गाह्रो हुँदैन भने चाहिँ करोडबाट अरबमा जानुभयो, एकताल खरबमा गएको त होइन, लाखपछि करोड, करोडपछि अरबमै जाने हो। अरबसम्म जानुभएको, यी आँट गर्नुभएको हो, बढाउनु भएको हरेक कुरा देखाउनको लागि गर्नको लागि म गर्न सक्छु भन्नु पनि धेरै ठुलो कुरा हो नि त। त्यही बोलेर भएन, यसलाई म जेल हाल्छु, यसलाई म कोच्छु, यो यस्तो त्यो त्यस्तो, यसले विभिन्न गर्यो, म बम हान्छु, बारुद हान्छु, के के गर्छु, यहाँ त्यहाँ दुनियाँ सुन्यो नि, सुनेन, हरेक कुराहरू सुन्यो नि, तर सक्ने कुरा चाहिँ गर्नु पर्यो।
सुन्यो।
कोही गएर त्यो तपाईँको म त्यहाँ गर्छु यो गर्छु भनेको चितवनमा गएर त्यो गेटसम्म पनि कोही पुगेन, पुग्यो त, अनि बोलेर हुन्छ।
आदरणीय दर्शकवृन्द, पछिल्लो समय फेरि एकचोटि धुर्मु सुन्तली विवादमा तानिएका छन्। पछिल्लो समय धुर्मु सुन्तलीले रङ्गशालाको काम चटक्कै छोडेर जाँदैछन् भन्ने किसिमका न्युजहरू सार्वजनिक भइसकेपछि धुर्मु सुन्तलीसँग धेरै लामो समयदेखि सहकार्य गर्नुभएको, उहाँलाई सहयोग गर्ने, उहाँसँग भेट्ने काम गर्नुभएका समाजसेवी सुनिल केसीसँग आज हामी उहाँको विषयमा विशेष कुराकानी गर्ने गइरहेका छौँ। हजुरलाई स्वागत छ सुनिल सर।
हस्, धेरै धेरै धन्यवाद।
सुनिल सर, जुन रूपमा पछिल्लो समय न्युजहरू आइरहेछन् नि, अब धुर्मु सुन्तलीले रङ्गशालालाई चटक्कै छोड्दैछन् भन्ने न्युज आइरहेको छ, यो के हो?
हो,
यो विषयमा प्रश्न।
मान्छेमाथि के रहेछ भने तपाईँको कसैले हावा लाग्यो भने ती पुरा आधीबेरी नै आइसक्यो भने यसरी कुरा गरेर त्यो हुँदैन। तथ्यमा टेकेर जे छ त्यही कुरालाई चाहिँ बोल्न सक्यो भने that's good, त्यो राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
त्यसो भए सामाजिक सञ्जालमा आएका कुराहरू फेक हुन्,
सामग्री सञ्जालमा आएका कुराहरू कतिपय ठिक पनि छन्, कतिपय कुराहरू बेठिक पनि छन्।
के के हुन् ठिक हुन्?
सामाजिक सञ्जालमा त्यो चटक्कै पुरै छोडिसक्यो भन्दाखेरि पनि तपाईँको आम अहिले पनि 15-20 जना दुबोको कामहरू जुन चाहिँ ग्राउन्डमा त दुबो रोप्नुपर्छ नि त, त्यो दुबोको कामहरू भइरहेको छ।
हजुर,
आम साथीभाइहरूको मैले इन्टरभ्यू एक दुईजनाको हेरेँ, पुरै चटक्कै छोडिसक्नुभयो, त्यहाँबाट पुरै त्यो तपाईँको ढाका ढोका सबै कुरा बोकेर हिँड्नुभयो भने हो, उहाँहरूलाई अवरोध आएको छ, पैसाको कारणले तपाईँको रोकिएको छ।
झोली थम्बा हालेर।
यत्रो लकडाउन तपाईँको 2 वर्ष चान्चुन भयो, जति पैसा उठ्न पर्ने थियो त्यो पैसाहरू उठेन, जे जेको लागि ती मान्छेले बोलेका थिए ती पैसा पनि मान्छेले हालेनन्। धेरैले सहयोग गरे, धेरैले तपाईँको त्यो रङ्गशाला बन्नुपर्छ भनेर त्यो आम भूमिकामा हिजोको दिनमा मिडियाबाट जबरजस्त आवाज निकाल्नेमा म एकजना पनि थिएँ।
हजुर
किनभने रङ्गशालाले पनि भोलिको दिनमा देश चिनाउँछ, त्यहाँभित्रका खेलाडीले पनि धेरै कुराहरू चिनाउँछ भन्ने कुरा गर्दाखेरि पनि कतिपय कुराहरूले त यो रङ्गशाला ती कृषि क्याम्पसको जग्गा ती मासेर धुर्मु सुन्तलीले यो गर्यो त्यो गर्यो इत्यादि कुराहरू धेरै कुरा थियो। त्यो कृषि क्याम्पसमा हिजोको दिनमा के थियो कसो थियो भनेर हामीले कुरा गऱ्यौँ, तर बनिसकेको छ। हिजोको दिनमा चाहिँ तपाईँको केही नभए पनि तपाईँको 60-70 करोडभन्दा बढ्ता त्यहाँ खर्च भइसकेको छ। अब त्यो संरचना भत्काउने कुरो त भएन, त्यहाँ त केही न केही त बनाउनु पर्यो।
हजुर,
त्यो हिसाबले गर्दाखेरि तपाईँलाई एउटा कुरा साँच्चीकै थाहा छैन, कतिजनालाई धेरैलाई थाहा पनि रहेन रहेछ।
अब रङ्गशाला बन्दैन, केही अरू चिज बन्छ भन्ने हो
जुन चाहिँ त्यो रामपुरमा क्याम्पस, जुन चाहिँ त्यो कृषि विज्ञको लागि त्यो जुन चाहिँ खोलेको क्याम्पस छ, त्यो क्याम्पस पनि अमेरिकाले बनाइदिएको हिजोको दिनमा, बुझ्नु भएन। त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको पुरै टोटली होइन, उहाँहरूले के भन्नुभयो भन्दाखेरि अब हामीसँग पैसा छैन, हामीले 60-70 करोड लगानी गऱ्यौँ, 16 करोड हामीसँग ऋण छ, हामीले तिर्न सक्ने अवस्था छैन, आउनु पर्यो, पैसा भने त्यतिकै फल्ने त होइन, हामीलाई त्यो 50-60 करोड 60-70 करोड ती आम अब यो नेपाल सरकारले हामीलाई सहयोग गरिदियो भने धेरै सहयोग हुन्थ्यो र हामी अगाडि बढ्नको लागि त्यो मद्दत हुन्थ्यो भनेर खास उहाँहरूले त्यो कुरा राख्नुभएको हो, अनुरोध गर्नुभएको।
अनुरोध गर्नुभएको।
आफ्नो राज्यसँग, आफ्नो अभिभावकसँग, आफ्नो सरकारसँग मान्छेले गर्न पाउँछ, किनभने त्यो भोलिको दिनमा धुर्मु सुन्तलीले बोकेर जाने पनि होइन, त्यो मैले पनि केही गरेँ होइन, अरू कसैले पनि केही होइन, देशकै एउटा तपाईँको गर्वको गौरवको कुरा हो।
हजुर,
त्यसैले गर्दाखेरि त्यो रङ्गशालामा अब त्यत्रो लगानी भइसकेको छ। आम मान्छेले त भनेका छन् कृषि क्याम्पस बिगारेर कृषि क्याम्पसको त्यो तपाईँको प्र्याक्टिकल गर्ने ठाउँ सबै बिगाऱ्यो भनेर त हिजोको दिनमा त्यो कृषि क्याम्पसको त्यो जुन चाहिँ त्यो ग्राउन्ड कस्तो थियो के थियो भनेर त्यो कुरा पनि बुझ्नुपर्छ आम मान्छेले। तर धुर्मु सुन्तलीले एउटा कुरा चाहिँ के भन्दाखेरि धेरै बस्तीहरू बनाउनु भयो, हुन त उहाँहरूले आँट गरेको हौसला बढेर ती आम जनताले सहयोग गर्ने छन्। हामीले 3-4वटा भवन पनि बनायौँ, त्यो भवनमा त तपाईँलाई मैले पनि भने, म आफू पनि गएको छु, आदरणीय सन्तोष पन्तदेखि लिएर मेरो मामा अनिल विभूषण ढकाल उहाँले पनि 1.5-2 लाख रुपियाँ सहयोग गर्नुभयो। विभिन्न तपाईँको रङ्गशालाको लागि हामीले पनि सहयोग गऱ्यौँ, हामी पनि गएका छौँ, बुझेका छौँ। त्यो हिसाबले गर्दा बन्नु नहुने चिज अब त्यहाँ बनिसक्यो, सबै कुरा अगाडि बढिसक्यो। अब त्यसलाई डाङ डुम्रो बनाउन त धेरै गाह्रो हुन्छ नि त सहेलजी, भत्काउनु त एकैछिनमा हो जे कुरा पनि। यो घर बनाउनुको लागि मेरो धेरै गाह्रो हुन्छ, भत्काउनु पऱ्यो भने त
त्यसो भए नेपाली जनताको पैसाहरू खेर जाने भयो,
नेपाली जनताको पैसा खेर गई जाने हो भनेर अहिले नै हामी त्यो कुरामा त्यसरी नजाउँ, त्यो रिजल्टमा नपुग्यो।
त्यो निचोडमा पुगेको छैन। त्यसो भए
अब आम सरकारले पनि हेरिरहेको छ। मैले रेणु दाहालको पनि एउटा स्ट्याटस हेरेको थिएँ, त्यहाँको मेयर हुनुहुन्छ जो प्रचण्डको छोरी, त्यहाँ भरतपुर महानगरपालिकाको मेयर हुनुहुन्छ, उहाँले एउटा स्ट्याटस पनि लेख्नु भएको छ, रङ्गशाला नबन्ने होइन, रङ्गशाला हामी पनि बनाउँछौँ, हामी पनि अगाडि बढ्छौँ भनेर उहाँले लेख्नुभएको छ। भोलिको दिनमा त्यो अब उहाँले सपोर्ट कति गर्ने, हिजोको दिनमा त 11-12 करोड चाहिँ तपाईँको त्यहाँबाट पनि आएको छ उहाँहरूलाई। त्यो हिसाबले गर्दाखेरि उहाँले त्यो लेख्नु भएको छ। त्यो हिसाबले गर्दाखेरि अब आम यो ती सरकारले पनि एउटा व्यक्तिले गर्न सकेन, यत्रो आँट गर्यो, यत्रो अगाडि बढ्यो। हिजोको दिनमा त्यता गरिब जनताहरूलाई विभिन्न ठाउँमा बस्ती बनायो, हरेक कुरा गर्यो, नराम्रो गरेको होइन, आम नेपाली दाजुभाइले नै गरेको, उसको आफ्नो व्यक्तिगतको लागि गरेको पनि होइन। त्यसैले गर्दाखेरि यस्तो कुराहरूमा सरकारले पनि हातेमालो गरेर अगाडि बढेर त्यहाँको नगरपालिका, त्यहाँका ती तपाईँका बुद्धिजीवीदेखि लिएर हरेक कुरा हाम्रा देशका त जनताले त सपोर्ट गरे हो नि, लाखौँ जनताले सहयोग गरिरहेछन्। अहिले पनि देखेको थिएँ उहाँको तपाईँको फाउन्डेसनको पेज हेरेको थिएँ मैले, कतारदेखि लिएर विभिन्नमा हिजो हो कि अस्ति भर्खर पनि तपाईँको आम मान्छेले बाहिर छोडिसक्यो भनेको छ, अहिले पनि सहयोग आउने क्रम पनि छ। त्यहाँ फोटोहरूदेखि उहाँको विस्तृत रूपमा को कोले कति सहयोग गरेर भने त्यो नामहरू पनि हालिदिएको छ। त्यसैले गर्दाखेरि तथ्य र सत्यमा टेकेर बोल्नुपर्छ। यदि छोडिसकेको पनि छोडिसक्यो पुरै भनिदिनु पर्यो। यहाँ चाहिँ कस्तो भने छोड्न छोड्न बाँकी हुँदाखेरि पनि मान्छे म बिरामी छु भने नि मरिसक्यो भन्ने जस्तो कुरो भयो क्या। उपचार त हुन्छ नि त हरेक कुराको, हुँदैन र भन्नुहोस् त। मरिसकेपछि पो मरिसक्यो भन्नु पर्यो त, होइन?
अलिकति सास हुने बेलासम्म पनि आश हुन्छ भन्ने हाम्रो नेपाली उखान छ नि। त्यसैले गर्दाखेरि अलिअलि त्यो अब उहाँहरू अहिले काठमाडौँ हुनुहुन्छ, त्यहाँ अलिअलि दुबोको कामहरू भइरहेको छ। म पनि कुनै कुरामा बोल्दाखेरि त्यसको विस्तृत जानकारी लिन्छु, त्यहाँ के भइरहेको छ, कसो भइरहेछ, कस्तो के छ भने मेरा पनि साथीभाइ छन्, कलाकारसँग मैले पनि धेरै काम गरेँ, उहाँहरूसँगै सहकार्य गरेर पनि मैले धेरै कामहरू गरेँ आफूले। त्यो हिसाबले गर्दाखेरि कतिपय कुराहरू त म पनि तपाईँको लिएर बुझेर मात्र बोल्छु नि, जे पाए त्यही विषयमा त बोल्न म पक्कै पनि हिँड्दैन। त्यसैले गर्दाखेरि सरकार र राज्यले पनि त्यो कुरालाई सहयोग गरेर अगाडि बढाउँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
सुन्नु सर, जुन रूपमा विरोधीहरूलाई त मसला दियो नि त, अब धुर्मु सुन्तलीले छोड्ने भयो, यिनीहरूले नसक्ने काममा हात किन हाले भनेर अहिले त अर्को रूपमा आलोचना पनि भइरहेछ।
होइन, विरोधीहरूलाई त धेरै ठुलो मसला पनि भयो। विरोधीहरूले त हिजोको दिनमा पनि तपाईँको डोजर लिएर गएर भत्काउँछु होइन, त्यसपछि होइन भत्किया छैन, भत्काउने भने छोड्यो भने अब आम सरकारदेखि लिएर राज्य अब चुप लाएर बस्यो।
भत्काउँछु भन्नै भएको थियो, अब त रियल भत्किने भयो, छोड्यो भने त भत्किहाल्यो।
देशकोमा भएको तपाईँको यत्रो cricket stadium, international cricket stadium, मैले तपाईँलाई बारम्बार भनेको छु तपाईँको। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब आम राज्यले सरकारले बुझेन, केही पनि भएन भने त्यो अर्को कुरा भयो। त्यतिसम्म पर पनि अहिले हामी गइ नहालौँ, त्यतिसम्म त्यो अब आम हरेक कुराहरू हुन्छ, सास भएसम्म आश हुन्छ भने अहिले पनि तपाईँलाई मैले भने। त्यस हिसाबले गर्दाखेरि हिजो साथीभाइहरू डोजर लिएर अहिले हामी जान लाग्यो, अहिले रंगशाला जान लाग्यो भने ती साथीहरू पनि हिजोको दिनमा हराए। अब अहिले नयाँ न्युज आइसकेपछि बल्ल फेरि देखिन थाल्नु भएको छ, फेरि बोल्न थाल्नु भएको छ। मेरो भनाइ चाहिँ के हो भने मान्छेले सक्ने कुरा मात्र बोल्न सक्नुपर्छ, नसक्ने कुरा बोलेर हुँदैन।
त्यो धुर्मु सुन्तलीले त त्यही गर्यो नि त, नसक्ने काममा हात हाल्यो नि त सुन्नु सर, त्यो त गल्ती भयो नि त उहाँको नि।
होइन, नसक्ने काम भन्दा नि उहाँले सुन्नु न, सबभन्दा ठुलो कुरो मान्छेले तपाईँको त्यो आँट गर्नु र तपाईँको आँट गरेर अगाडि बढाउनु धेरै ठुलो कुरा। हिजोको दिनमा सुरुवातको काम गर्दाखेरि तपाईँको पहरे बस्तीमा जब काभ्रेको प्लान्चोकको तपाईँको अलिक परको बस्तीमा हामी पनि त्यहाँ पुगेका थियौँ, त्यो बस्तीमा तपाईँको त्यत्रो भवन बनाउन सक्नुहुन्छ, सुरुमा काममा उहाँले सक्नुहुन्थ्यो भनेर सोच थियो र थिएन नि त, बनाउनु भयो नि त। दुई चारवटा त करोडौँ करोडको काम त उहाँले पो गर्नुभयो हो। यो अरबको काम हो, एउटा देशको तपाईँको गर्वको तपाईँको त्यो एउटा रङ्गशाला हो, बुझ्नु भएन? त्यो हिसाबले गर्दाखेरि अब त्यसमा त सबैजनाले हातेमालो गर्नु पऱ्यो कि त्यो धुर्मु सुन्तलीको मात्र होइन नि त सहेलजी, त्यो तपाईँको पनि हो, मेरो पनि हो, आम तपाईँको 3 करोड नेपालीको हो। भोलिका दिनमा खेल खेल्ने भने तपाईँलाई खेल्ने मन खेल्न नपाउने भन्ने त पक्कै पनि छैन, तपाईँ हेर्न पाउने म हेर्न नपाउने भन्ने पक्कै पनि छैन। अब बनिसकेको छ, के त्यो भत्काउने त, त्यो सिद्ध्याउने त? प्याराफिटकोदेखि लिएर तपाईँका त्यता त्यता पिल्लर उठाइसकेका छ, ग्राउन्डमा तपाईँका विविध गेमहरू हुन थालिसकेका छन्। तपाईँका मैले बारम्बार भनेको छु त्यो रामपुरको अवस्था थियो, त्यहाँ भोलिका दिनमा चाहिँ तपाईँको त्यो हरेक कुराहरू त्यहाँका ती पसलदेखि लिएर विभिन्न पसलका तपाईँको आय स्रोत बढेका छन्, त्यहाँका जग्गाका भाउहरू बढेका छन्, राम्रो पोजिटिभ कुराहरू पनि हेरिदिनुपर्छ। त्यसैले गर्दाखेरि आम मान्छेले यो कृषिको तपाईँको जग्गामाथि यस्तो गर्नु हुन्थेन, यो बनाउनु पर्थ्यो। मेरो भनाइ यति मात्र हो, कृषिको क्याम्पस भएर कृषिले त्यो सबै कुरा सदुपयोग गरेर अगाडि बढेको भए कृषि नै हुनुपर्थ्यो भनेर म पनि भन्थेँ। कृषिभन्दा ठुलो कुरो तपाईँको खेलकुद होइन, खेलकुद तपाईँको अर्को चरणमा आउँछ।
हजुर,
कृषि पहिला आफू अब केही कुरा नभएको तपाईँको आम मान्छेहरू त्यो दिसा पिसाब गर्न जाने, त्यसपछि तपाईँका भेडा बाख्रा चरो के अरे तपाईँका विभिन्न ती तपाईँका त्यहाँका जङ्गली जनावरहरू आएर त्यहाँ आतङ्कित बनाउने हरेक कुराहरू त्यसपछि त्यसलाई एउटा सदुपयोग गरौँ, राम्रो गरौँ भनेर उहाँले पनि अगाडि बढ्नुभएको। अब काम गर्दाखेरि गल्ती कमी कमजोरी पनि हुन्छ भनेको जस्तो कहिलेकाहीँ काम गर्न पनि सकिँदैन। अरबको फेरि तपाईँले हुन्छ त्यो कुरामा उहाँले अरबको काम गर्दाखेरि त्यो पहिला तपाईँको त्यो के गर्नु पर्थ्यो भने जतिखेर उहाँले उद्घाटन गरेर जतिखेर त्यो जग्गा लिएर त्यो काम सुचारू गर्नु भयो भने नेपाल सरकारले चाहिँ यति हालिदिनु पर्थ्यो भनेर उहाँले पहिल्यैदेखि नै च्याप्दै जानुपर्थ्यो कि नेपाल सरकारलाई पनि त आह्वान गर्नुपर्थ्यो। हुन त गर्नुभयो होला, गर्नु भएन त्यो मलाई त्यो समाचार मलाई थाहा छैन। पहिले तपाईँको ती 70-80 करोडभन्दा बढ्ता ती तपाईँको नेपाल सरकारले हालिदियो भए अहिलेसम्म त्यो काम स्टप हुँदैन थियो नि त। पहिला सुरुमा भएको आफ्नो सबै हाल्न थाल्नुभयो,
काम चाहिँ स्टपै भइसक्यो होस्
स्टप भन्दा मतलब त्यहाँ जग्गाको काम के अरे तपाईँको दुबोको कामहरू भइसकेको छ। उहाँ सहयोग माग्ने क्रममा निर्माण गर्ने कामहरू चाहिँ भएको छैन।
त्यो जो निर्माण गर्ने काम
निर्माण गर्ने कामको त 16 करोड लगाइसकेको छ ऋण भनेर त अब पुष्टि गरिसक्नु भएको छ उहाँले। आम उहाँले भन्नुभएको छ, त्यो भूषालजी भन्नेले पनि बोलेको सुने मैले होइन, उहाँले पनि तपाईँको त्यो मैले विभिन्न मिडियामा उहाँहरूकै मिडियामा बोलेको पनि सुने। त्यही हिसाबले गर्दाखेरि पुरै टोटल्ली स्टप भएर तपाईँको त्यहाँ कोही पनि छैन, एकजना पनि चरो मुसो छैन भन्ने होइन कि मान्छे छन्, तर तपाईँको जुन काम गर्नुपर्ने थियो, दुबो काम भनेको त सिम्पल हो, मिलाउने हो, यताउता हो, तर पिल्लरका काम, ढलानका काम ठुला ठुला बजेट चाहियो, ठुलो चाहियो, त्यस्ता यस्ता कुराहरू त्यो सबै कुरा रोकेको। अब त्यो सरकारले पनि बुझिदिएर आम अब बन्न नपर्ने बनिसकेको संरचना छ, त्यसमाथि अब सरकारले राज्यले पनि यो हाम्रै देशको त्यो तपाईँको गर्वको कुरा हो, गौरवको कुरा हो भनेर अब बनिसकेको कुरामा सपोर्ट र साथ दिएर अगाडि सरकारले पनि बढ्दै आम त्यहाँका नगरपालिका
त्यो त्यसरी सरकारले साथ देला त सुन्नु सर, अहिलेसम्म कसैलाई पनि दिएकै छैन राम्रोसँग त्यसरी।
सरकारले त मलाई एउटा कुरा कस्तो लाग्यो भने आम कतिजनाले त के भन्नुभयो भने मसँग कुरा गर्दाखेरि तपाईँलाई थाहा छ सानो गौचरणमा पनि के अरे तपाईँको यो गोकर्णमा पनि तपाईँको क्रिकेट स्टेडियम छ, राज्यले सरकारले बनाएको, राज्यले सरकारले बनाएको झन्झन्डै तपाईँको दाङ, देउखुरी, त्यसपछि तपाईँको यो भयो, अरू विभिन्न ठाउँमा पनि स्टेडियम बनाएको छ। त्यो स्टेडियम सरकारले बनाएको स्टेडियम सुद्धा पनि पुरा भएको छैन। अब व्यक्तिले बनाएको स्टेडियममा ल्याएर सरकारले पैसा हालिदिन्छ भन्ने विश्वासमा म छैन। भएकै स्टेडियम 12 वर्ष भयो तपाईँको अहिले गोकर्णमा भएको, त्यो नेसनल गेम खेलाउने इन्टरनेसनल स्टेडियम त्यो होइन, नेसनल गेम खेलाउने स्टेडियमको हालत त अहिलेसम्म बनाएको छैन र त्यहाँ गेम भएको छैन भने चाहिँ अरू स्टेडियममा गएर सरकारले पैसा हालिदिन्छ र सरकार भनेको जस्तै सहज वातावरणमा त्यो बनाइन्छ र भोलिदेखिबाट भटाभट क्रिकेट गेम हुन्छ भने म त्यो पत्याउने पक्षमा छैन, यहाँ कसैले पनि त्यो गर्नेवाला छैन। अलिअलि पैसा हालिदिएला आफ्नो ठाउँमा, अब नगरपालिकाले हाल्ला, अरू विभिन्नले उहाँहरूको अब बल दलले, किनभने अब जस्तोसुकै जे पनि रेणु दाहाल पनि तपाईँको अब प्रचण्डको छोरी हो, त्यो हिसाबले गर्दाखेरि आम अब उहाँको पनि एउटा शक्ति केन्द्रसँग धेरै ठुलो अगाडि नजिकको हात छ। त्यो माथि फेरि अहिले माओवादी केन्द्रकै सरकार छ, जम्मा 4 जना कि 5 जना अहिलेसम्म मन्त्री परिषद शुद्ध त तपाईँको 64 66 67 दिन अहिलेसम्म मन्त्री परिषद गठन गर्न सक्नुभएको छ। जम्मा 5 जना मन्त्री लिएर उहाँ शेरबहादुरजीले गरिरहनु भएको छ। उहाँको अब व्यक्तिगत हिसाबले राम्रो हुँदाखेरि अलिअलि सहयोग आउला आफ्नो ठाउँमा छ जस्तो मलाई लाग्छ, त्यो त भोलिको कुरा हो। तर तपाईँको आम अब सरकारले भएको रङ्गशाला आफैले सरकारले बनाएको आफैले बजेट छुट्टाएको रङ्गशालाको त हरिबिजोग भएर तपाईँका घाँस यत्र यत्र उभिएर मलाई साथीहरूले बिहान फोटो पठाएको छैन, अरूले बनाएको रङ्गशालामा सरकारले गएर हात हालिदिन्छ, सरकारले त्यो सबै बनाइदिन्छ, अलिअलि हाल्ला त्यो सबै बनाउला भन्ने सरकारको आश चाहिँ मलाई चाहिँ छैन,
सुनिल सर, अब रङ्गशालामा हात त हालिसके, हाल्नु थिएन, सरसल्लाह गर्नु पर्थ्यो, सुझाव सल्लाह लिनु पर्थ्यो, तर 81 हाम फालिसकेपछि अब धुर्मु सुन्तलीले के गर्छन् त?
एकदम थिएन।
सरकारले पैसा नहाल्यो भने के गर्लान्?
अब धुर्मु सुन्तलीले सरकारले पैसा हाल्दैन भने अब त्यो रोकिन्छ। अरू आम तपाईँका ती आम सुन्नुहोस् न, अब आम जनताको उहाँलाई त के थियो भने आम जनताले आम उहाँलाई मन पराउने मान्छेले पैसा हालिदिन्छन्।
रोकिन्छ, छोड्छन्।
हिजोको दिनमा त्यत्रो पैसा त उठेको हो, 50-60 करोड भने it's not a joke, त्यो पनि धेरै ठुलो कुरा हो।
हजुर
तपाईँको पश्चिम पूर्व पश्चिमको तपाईँको भ्रमणमा जाँदाखेरि पनि करोडौँ करोड तपाईँको 12 दिनमा उठ्नु भने it's not a joke, त्यो पनि ठुलो कुरा हो।
हजुर,
राम्रोलाई जे कुरा भएको छ भएको कुरा त सत्य त भनिदिनु पऱ्यो नि। त्यो हिसाबले गर्दाखेरि तपाईँको अब उहाँलाई ती अब आम जनता पनि तपाईँले देखिरहनु भएको छ, देश विदेशमा भएका जनताको पनि अहिले आय स्रोत छैन, कोरोनाले 2-3 वर्ष ठप्पै भयो, त्यो कुरा गएर असर पर्यो, उहाँहरूलाई असर पर्यो, जनतासँग पैसा छैन।
अब जनताले पनि पैसा दिन सक्ने अवस्था छैन।
अहिले साँच्चीकै मलाई पनि कसैले गएर अलिकति सहयोग गरिदिनुहोस् भनेर मेरो पनि स्थिति ठिक छैन। तपाईँलाई एकदम रियालिटी जे कुरा हो त्यही, मलाई ठुला ठुला भाषणमा ठुला ठुला कुरा गर्न आउँदैन सहेलजी, जे छु जस्तो छु होला अलिअलि सकिएला, तर हिजोको दिनमा जस्तो जसरी सकिन्थ्यो अब मान्छेको व्यापार छैन, बिजनेस छैन, काम छैन, देश विदेशमा भएका मान्छे अल्पत्र परेका छन्, त्यहाँका काम गर्ने ठाउँबाट निकालिदिरहेका छन्, नेपाल आएका आएकै छन्, कतिवटा लास तपाईँको आइसकेको छ। त्यसैले गर्दाखेरि आम जनतासँग पनि पैसा त्यस्तो छैन। अब मान्छेलाई आफ्नो घर त मान्छेले सबभन्दा सुरुमा त पहिला आफ्नो घरै छोडेर रङ्गशाला बनाउस् भन्दा कसैले पनि सोध्दैन, पहिला आफ्नो परिवार हेर्छ, बालबच्चा हेर्छ, बाबुआमा हेर्छ, अरू विभिन्न हेर्छ, त्यो सबै कुरा जोगाएर जोगिसकेपछि तपाईँको लगेको भएको पैसा लगेर दिने हो। अब मान्छेसँग त्यस्तो पैसा अहिले कोहीसँग पनि छैन। अब धनाढ्य धनाढ्य व्यक्ति विनोद चौधरी भयो, खेतानहरू भयो, यस्ता यस्ता मान्छेले पैसा हालिदिन सके भोलिको दिनमा चाहिँ उहाँहरूले त्यो बुझेर जानेर, किनभने सिजी टेम्पल तपाईँलाई त्यहीँ थाहा छ, चितवनकै उता नवलपरासीमा त्यत्रो लगानी गरेर पनि उहाँहरूले बनाउनु भएको छ। अब यो रङ्गशाला हाम्रो हो भने उहाँले ठुलो हृदय गरेर ठुला ठुला व्यापारीले, ठुला ठुला एनआरएनहरूले, अब उपेन्द्र महतोदेखि लिएर यस्ता यस्ता मान्छे तपाईँका ठुला ठुला मान्छेले हात हालिदिएर सपोर्ट गरिदियो भने केही कुरा त्यो बन्ला, नत्र भए अहिले रङ्गशाला तत्काल अब तपाईँको बनेर यसले भोलिको दिनमा त्यो गेम खेल्छ भनेर भइहाल्छ भन्ने पक्षमा तुरुन्तका तुरुन्तै हुन्छ भने छैन।
अब अगाडि बढ्ने पक्षमा छैन।
किनभने 16 करोड भन्ने not joke, 16 crore त ऋण लागेको छ, बुझ्नुभयो। आउन स्वाभिमानी मान्छेले, आफ्नोसँग भएको मान्छेले, धेरै मान्छेले यस्तो कोरोनाको टाइममा पनि तपाईँको करोडौँ करोड भनेर एउटा मान्छेले होइन कि मान्छेले उठाएर त्यसरी पनि पठाएको छन्।
अझ कति रुपियाँ त चाहिँदैन, कति करोड?
आम मान्छे रित्तिसके, आम मान्छे सकिसके, आम मान्छेसँग पैसा छैन, आम मान्छे आफ्नो परिवार कसरी पाल्ने, भोलि कोरोनाले फेरि अर्को ताल बन्द होला भन्ने डर छ, घरमा ग्यास कसरी ल्याउने, चामल कसरी ल्याउने, विविध तपाईँका हरेक कुराहरू कसरी पुरा गर्ने भन्ने मान्छेको धारणा त्यतातिर छ। अब अहिले रङ्गशाला मात्र त छैन। त्यो हिसाबले गर्दाखेरि त्यो रङ्गशालालाई धेरै ठुलो धक्का पुग्छ जस्तो लाग्छ। अब सरकारले अघि भने जस्तो ठुला ठुला तपाईँका बिजनेसम्यान अब यस्ता यस्ता मान्छेले हात हालिदिए, अगाडि बढे, धुर्मुसले ती मान्छेहरूलाई लिएर अब हुनसक्छ नि त, किनभने उहाँहरूको नाम राखिदिएर, उनीहरूको कम्पनीको नाम राखिदिएर तपाईँको एउटा प्याराफिट बनाइदिने, एउटा तपाईँको बस्ने ठाउँ बनाइदिने, यो ग्राउन्ड यसको नाममा। ठुला ठुला व्यापारी त हाम्रो देश पो गरिब हो त सहेलजी, व्यक्ति त धेरै धनी छ नि, कस्ता कस्ता धनी छन् यो, बुझ्नु भएन। त्यो हिसाबले गर्दाखेरि हाम्रो देश चाहिँ तपाईँको अब खास धनी चाहिँ देश हुनुपर्ने, व्यक्ति धनी यहाँ छन्। व्यक्ति धनी भएको हिसाबले गर्दाखेरि उनीहरूलाई तपाईँको 50-60 करोड 20-25 करोड भनेको केही पनि होइन, तिनले हालिदिन पर्ने हो।
अब सुन्नु सर,
अब उहाँहरू जस्तो ठुला ठुला मान्छेको अब ठुला ठुला मान्छेसँगै सङ्गत हुन्छ। अब यो रङ्गशाला बनाउनुतिर तिनीहरूको पनि त्यति सोच गर्दा जानिने भएको हिजोको अस्तिको दिनमा पनि हाल्थे हुन त व्यापार सबैको चौपट भएको छ। त्यो हिसाबले गर्दाखेरि रङ्गशाला तपाईँको तत्काल बन्नको लागि चाहिँ मलाई गाह्रो छ जस्तो लाग्छ।
जुन रूपमा अब तपाईँलाई थाहा छ, लामो समयदेखि विरोधीहरूले त सरको रूपमा विरोध गरिरहेको थियो, अब उनीहरूलाई खुसी हुने मौका, ए नसक्ने काममा किन हात हाल्यो भनेर होच्याउने मौका त दियो नि त।
होइन, अब पायो पनि बोली पनि रहेछन्, बोल्ने स्टार्ट पनि गरिसकेँ मैले पनि मिडियामा विभिन्न देखेँ। म चाहिँ कसैलाई काम गरेर अगाडि बढ्छ, कोही मान्छेले ती तपाईँको आत्मबल दह्रो गरेर म यो देशको लागि बनाउँछु, उसले व्यक्तिगत आफ्नो लागि गरेको होइन, आफ्नो घरको लागि गरेन, परिवारको लागि गरेन।
होइन, यहाँ त कतिपयले त आत्महत्या गर्नसम्म बाध्य गराउला जस्तो छ, तपाईँलाई थाहा
धुर्मु सुन्तले त्यस्ता बोलेर दुई चारजनाले आत्महत्या गर्ने, दुई चारजनाले त तपाईँको बोल्दैमाथि तपाईँको भोलिका दिनमाथि उनीहरू त्यो तल पर्ने त्यो होइन, उनीहरूले एउटा नाम कमाइसकेका छन्, वेट छ। हो, तपाईँको ठुलो ठुलो आयोजनामा धेरै कुराहरू छलफल गरेर अगाडि बढेको भए त्यो राम्रो हुन्थ्यो, आफ्नो ठाउँमा छ।
कमी कमजोरी हुन्छ।
कमी कमजोरी आफ्नो ठाउँमा काम गर्दै जाँदाखेरि हुन्छ, मेरो पनि धेरै कमी कमजोरी छ, अरूको पनि हुन्छ। तर एउटा कुरा के भने तपाईँको ठुलो आयोजना हो, त्यो माथि तपाईँको सबभन्दा ठुलो कुरो भनेको तपाईँको कोरोनाले इफेक्ट पार्यो। हिजोको दिनमा 1000 दिने मान्छेले तपाईँको 2000 दिन्थे, 2000 दिने मान्छेले 1000 दिए, लाख दिने मान्छेले 50,000 दिए, करोड दिने मान्छेले 50 लाख दिए, 20 लाख दिनेले 10 लाख दिए, किनभने आय स्रोत छैन, कम भइसक्यो त कमै दिनु पऱ्यो। त्यसैले गर्दा त्यसले पनि धेरै ठुलो असर पारेको छ। अब उहाँहरूले कसरी मिलाएर लिएर जान सक्नुहुन्छ, उहाँहरूलाई अब सब आम मान्छेले रुचाएका हुन्, आम मान्छेले बुझेका हुन्। अस्ति फेरि कस्तो भने तपाईँको यहाँबाट म पुतली सडक जाँदा थिएँ, तपाईँको जम्का भेट पनि भयो क्या गाडीमा, कुञ्जना घिमिरेले गाडी चलाउनु भएको थियो, धुर्मु चाहिँ साइडमा बस्नुभएको थियो, अगाडि बस्नुभएको थियो।
कोसँग? ए
मैले पनि सर हेरेँ, मेरो साथीले बाइक चलाएको थियो। म त्यो एउटा ल्यापटप किन्नको लागि थिएँ, तपाईँको कम्प्युटर प्लाजा गएको थिएँ। त्यतिखेर जम्का भेट भयो, के कसो छ भनेर मैले पनि आफ्नो कुराहरू राखेँ, उहाँले पनि राख्नुभयो। अब सपोर्ट र साथ भनेको सबैजनाको चाहिन्छ। यस्तो कुरामा बनिसकेको कुरा भत्काउने, डोजर लगाउने, म त्यहाँ गएर त्यो बम बारुद हान्छु, विभिन्न गर्छु भने यी यस्ता हावा हावा ठुला ठुला कुरा गर्ने मान्छेले पत्याउने सुहाउनेसम्म कुरा गर्न सक्नुपर्छ। यो समाजको लागि त्यो आफूले के योगदान गर्यो त? यो समाजको लागि त्यो म बोल्ने मात्र हो त? मैले पनि त के समाजसेवाको बारेमा त खुब बोल्ने, खुब चर्का चर्का ठुला ठुला स्वरले त तपाईँको त्यो यो यस्तो र त्यो त्यस्तो भने आफूले त के गर्यो त? साँच्चीकै छातीमा हात राखेर एकचोटि सोचौँ त यी मान्छेहरूले पहिला आफूले नि त के गर्छ? उसले हो ल ठिक छ, रङ्गशाला त वाद विवाद त आफ्नो ठाउँमा छ। हिजोको दिनमा त तपाईँको पहरे बस्ती भयो, सिन्धुपाल्चोक भयो, ग्रान्ड चोर भयो, त्यसपछि तपाईँको मुसहर बस्ती हो, यी म बस्तीहरूमा त धेरै दिनदुखी गरिबलाई त तपाईँको घर बनाएर पनि त दिएको हो नि त। ती मान्छेले त आज भगवान् पनि मान्छन् नि त। हामीले पनि गएर त्यो ठाउँमाहरूमा सहयोग गऱ्यौँ। कुनै कुराहरू त्यो पनि हुनुपर्छ। एउटा कमी कमजोरी भयो मान्छेको भने ती तपाईँको 99मा 100वटामा एउटा कमी कमजोरी, एउटा कमी कमजोरी त्यो सबै खत्तम बनाइदिने, 99वटा राम्रो काम गरेको त्यो नदेख्ने, हिजो राम्रो काम गरेको थियो उहाँहरूले विरोध मात्रै गर्नु, राम्रो काम गरेको तारिफ पनि गरोस् भन्छु कि म तपाईँहरूको मिडियाबाट के विरोध मात्रै गर्ने त ल ठिक छ, यो उहाँहरूलाई मन परेन, हिजोको दिनको प्रशंसा पनि त गरिदिनुहोस् न। हिजोको दिनमा त्यत्रो राहत बनाउँछ, हिजो बाढी पीडितलाई गएर त्यत्रो सहयोग गर्नुमा त्यत्रो बस्दैन। म चाहिँ के गर्छु भने गुण र दोषको आधारमा मान्छेलाई छुट्याउँछु। मलाई के धुर्मु सुन्तलीसँग केही लिनु छ र? धुर्मु सुन्तलीले मलाई केही दिने हो र? हो, मेरो व्यक्तिगत उहाँसँग चिनजान छ, भेटघाट छ, राम्रो छ, कुरा हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर दिने त केही पनि होइन नि सहेलजी। तर उहाँहरूले राम्रो गरेकोलाई राम्रो भन्छु, नराम्रो अहिले जस्तै तपाईँको भोलिको दिनमा यो बन्नको लागि गाह्रो छ भनेर त मैले पनि भनिरहेको छु नि त, किनभने ठुलो एमाउन्ट छ, ठुलो बजेट छ, हामीले सोचेको भन्दा धेरै ठुलो छ, अरबौँमा छ। राज्यलाई सरकारलाई त त्यत्रो अरबौँ चल्ने मान्छेलाई त, खरबौँ चलाउने मान्छेलाई त अरबको लागि त्यति गाह्रो हुन्छ भने आम व्यक्तिलाई त धेरै गाह्रो पर्छ। यतिसम्म गर्नु पनि धेरै ठुलो कुरा हो। त्यो हिसाबमा गर्दाखेरि विरोध गरेर मान्छेलाई काम गर्ने मान्छेलाई 33% काम सकेको छ त्यहाँ, लगभग अहिले 33% जति भने मैले 32 31 32 भन्ने सुनेको छु, उहाँकै मुखबाट सुनेको मैले अस्ति मैले भेटेको थिएँ।
काम कति कति सिद्धि हो सुन्नु सर त्यो के? हजुर
त्यो हिसाबले गर्दा अझ नै धेरै काम मेन मेन इम्पोर्टेन्ट कामहरू बाँकी छ। तपाईँको जुन चाहिँ प्याराफिट बनाउने, जुन चाहिँ मान्छे बस्ने स्टेडियम बनाउने, हरेक कुराहरू जे जे चाहिने आवश्यक कुरा, 2-3वटा ग्राउन्ड छ, इन्टरनेसनल खेल्ने तपाईँको त्यो दुबोहरू रोपिसकेको छ, मेन मेन कुराहरू जे जे काम बाँकी छ, त्यो धेरै ठुल्ठुलो कामहरू बाँकी छ, अझ अरबौँको काम बाँकी छ। उहाँहरू बल्ल तपाईँको आधी अरबमा पुग्नुभयो, त्यति त अझ 5-7 गुणा चाहिन्छ।
पैसा
त्यो हिसाबले गर्दाखेरि तत्काल तपाईँको भोलि नै रङ्गशाला बन्छ, क्रिकेट स्टेडियम बनिहाल्छ, गर्छौँ भनेर म कसैको नि
धुर्मु सुन्तलीले जे होस् अलिक सोचाइमा गडबड गर्नुभयो, यो धेरै ठुलो एमाउन्टलाई उ गर्नु पर्थ्यो।
उहाँहरूको के भने उहाँहरूले रङ्गशाला बनाउँदाखेरि कोरोना थिएन, उहाँहरूलाई आत्मबल दह्रो भयो, करोडौँको काम हामीले गर्न सक्छौँ भने चाहिँ अरबौँमा किन मान्छेको त्यो त हौसला साथ एकैताल तपाईँको रङ्गशाला बनाउनु गएको त होइन नि त, पहिला त करोडौँको तपाईँको बस्ती बनाएको हो नि त।
हजुर
करोडौँको बस्ती बनाइसकेपछि उहाँहरूलाई सहयोग भटाभट आउनु थाल्यो, सहज वातावरणमा गर्नुभयो। त्यो देखिसकेपछि अरब उठाउन पनि गाह्रो हुँदैन भने चाहिँ करोडबाट अरबमा जानुभयो, एकैताल खरबमा गएको त होइन, लाखपछि करोड, करोडपछि अरबमै जाने हो, अरबसम्म जानुभएको, यी आँट गर्नुभएको हो, बढाउनु भएको हरेक कुरा देखाउनको लागि गर्नको लागि म गर्न सक्छु भन्नु पनि धेरै ठुलो कुरा हो नि त।
हजुर हजुर
त्यो देखाउनु भएको गर्नु अहिले पनि तपाईँको 50-60 करोडको काम गर्नु भनेको पनि it's not a joke नि, 50-60 करोडको त काम गरिसक्नु भएको छ नि त, गरेको कुरा त गरेकै भन्नु पऱ्यो नि। त्यसैले गर्दाखेरि अब आम मान्छेको सपोर्ट र साथ अब यो कुराहरूमा उहाँले अब होला कमी कमजोरी हुँदै गयो होला, सरसल्लाह लिन पर्ने थियो होला।
कतिपयले त सुनि सर
नगरपालिकाले पनि हिजोको दिनमा 12-13 करोड हाल्दाखेरि त्यो आम त्यतिखेरदेखि नै पहिलादेखि नै उठाउनु भएको भए हुन्थ्यो, विविध मिटिङ राख्नु हुन्थ्यो। अब त्यस्तो कुराहरू पनि उहाँहरूले गर्नुभयो, त्यहाँभित्र कार्यक्रम चलाउनु भयो, गेम गराउनु भयो, तपाईँको त्यो विभिन्न धार्मिक तपाईँको त्यो हरेक कार्यक्रमहरू गर्नुभयो, पूर्व पश्चिममा तपाईँको त्यो कार्यक्रमै गरेर आन्दोलन गरेर त्यो के अरे प्रोग्राम गरेर त्यो पैसा उठाउन जानुभयो। सबै कुरामा काम गर्दाखेरि गल्ती कमजोरी यो कुराले नै मान्छे सचिँदै बुझ्दै अब यस्तो कुराहरूमा आयोजना भोलिका दिनमा कसरी हात हाल्ने, कसरी अगाडि बढ्ने, किनभने यो ठुल्ठुलो आयोजना भनेको त्यो राज्य र सरकारलाई छोडिदिनुपर्छ, आम मान्छेलाई गर्नको लागि गाह्रै हुन्छ। मेरो औकात लाख छ भने म लाखैमा बस्नु पऱ्यो क्या शैलजी। मैले करोडको कुरा गर्न थालेँ, मैले करोडौँको काम गर्न थालेँ भने म खत्तम भइनँ, म जे हो त्यो अनुसारले जानु पऱ्यो नि त। त्यो हिसाबले गर्दाखेरि उहाँले त्यो पनि सोच्नु पर्थ्यो। उहाँ त्यति उहाँले अब एकैचोटि सबै कुरा हुन्छ भन्नुभयो, कोरोनाले इफेक्ट गर्यो, सबै अस्त संसारै अस्तव्यस्त भयो, कसैको काम छैन, कसैले सहयोग गर्ने वातावरण छैन, सबैले आफ्नो घर हेर्छन् पहिला, कसैले पनि गएर पहिला रङ्गशाला गर्दैनन्। त्यो हिसाबले गर्दाखेरि उहाँले आँट गर्नुभयो आफ्नो ठाउँमा छ। अब यो पुरा हुनको लागि सरकारले हात नहालिकन चाहिँ मलाई पुरा हुन्छ जस्तो लाग्दैन।
सुनि सर जुन रूपमा तपाईँलाई थाहा छ करोडको कुरा गरिहाल्नुभयो, कतिपयले त अहिले के आरोप लगाउन थाल्यो भने भ्रष्टाचार गर्यो, धुर्मु सुन्तलीले पैसा उठाएको आधी पैसा आफ्नो घर बनाउन लायो, उसले 16 करोडको ऋण छ भनेर झुटो अफवाह फैलायो।
अब त्यो उसको आन्तरिक कुराहरू के छ कसो छ मलाई थाहा पनि छैन, पैसा छ खायो कि पैसा खाएको छैन कि एकदम राम्रो काम गरेको छ कि काम गरेको मैले देखेको छु, मैले पनि पहिलादेखिबाट उहाँसँग काम गरेको हो।
हजुर
अब त्यस्तै भ्रष्टाचार गर्यो भन्ने त्यस्तै थाहा भएको मान्छेले त अख्तियारमा गएर हाले हुन्छ, अदालतमा गएर मुद्दा हाले हुन्छ, मिडिया अगाडि किन बोलिरहेको क्या? किन त्यो पहिलादेखिबाट डोजर लगाउनु? तपाईँको मिडियाबाट मैले एकचोटि पहिला भनेको होइन, तपाईँको 2-4 हजार त्यो तपाईँको मिडियाको तपाईँको डोजरको भाडा तिर्ने पैसा छैन, अनि म लगेर त्यो डोजर लगेर त्यो तपाईँको भत्काउँछु भनेर सुहाउँछ, त्यो सुहाउने कुरा गर्नु पऱ्यो।
2-4 घन्टाले गर्दाखेरि त्यो 5-10 दिनसम्म भत्काउन लाग्छ। 5-10 दिन पैसा त साँच्चै त्यो डोजरको भाडा कति पर्छ त्यो पनि त सोच्नु पऱ्यो नि त। पहिला बोल्दाखेरि सोच्नु पऱ्यो, जे मन लाग्यो त्यही बोलेर भएन। यसलाई म जेल हाल्छु, यसलाई म कोच्छु, यो यस्तो त्यो त्यस्तो, यसले विभिन्न गर्यो, म बम हान्छु, बारुद हान्छु, के के गर्छु, यहाँ त्यहाँ दुनियाँ सुन्यो नि, सुन्नेन? हरेक कुराहरू सुन्यो नि, तर सक्ने कुरा चाहिँ गर्नु पर्यो। कोही गएर त्यो तपाईँको म त्यहाँ गर्छु यो गर्छु भनेको चितवनमा गएर त्यो गेटसम्म पनि कोही पुगेन, पुग्यो त? अनि बोलेर हुन्छ? गर्नुहोस् के, सक्नुहुन्छ भने गर्नुहोस्, नबोल्नुहोस्। यहाँ यो देश बोल्दा बोल्दा यो भएको। म त के भन्छु भने सक्ने कुरा बोल्नुहोस्, नसक्ने कुरा बोलेर जे मन लाग्यो त्यही मिडियाको अगाडि एकछिन चर्चा हुनको लागि एकछिन अर्कालाई गाली गर्दा केही पाउनुहुन्न। पहिले आफूले त यो समाजको लागि के गर्नुभयो? साँच्चीकै दिनदुखी गरिबलाई गएर त्यो आफ्नो गोजीबाट गएर 1 रुपियाँ 2 रुपियाँ गएर दिनदुखी गरिबलाई सहयोग गर्न सक्नुभएको छ? गरिबको आफू मात्र खाएर आफू मात्र लाएर त हुँदैन होला नि। समाजमा धेरै किसिमका मान्छे छन्। समाजसेवाको विषयमा त्यो खुब खरो भएर बोल्ने, खुब ठुल्ठुला कुरा गर्ने, यो गर्ने त्यो गर्ने, यसले यस्तो गर्यो त्यस्तो गर्यो भने फेरि ती ती समाजसेवा गर्नु पऱ्यो र गोजीबाट पैसा हाल्नु पऱ्यो, तिन कोस पर भएको छन्, देखेर पनि नदेखा जस्ता गर्छन्, पैसा माग्ने हो कि यसले भने जस्ता सोध्छन् पहिल्यै। त्यही हिसाबले गर्दा सामाजिक काममा गर्दा चाहिँ बोलायो भने पनि म गएर त्यहाँ खर्च गर्नुपर्छ भनेर पनि नआइदिने यस्ता यस्ता खालका मान्छे पनि छन्। त्यस हिसाबले गर्दाखेरि मैले त्यो के भन्ने गरेको छु भने कसैको लागि विरोध गर्दाखेरि चारचोटि सोचौँ। एउटा धुर्मु सुन्तलीले धेरै राम्रो कामहरू गरेको छ, राम्रो कामको पनि प्रशंसा गरिदिने बानी गरौँ। मान्छेको गलत छ भने गलत र सही भएकोलाई सही पनि भनिदिउँ। हिजोको दिनमा त्यत्रो काम गरेको त्यो बिर्सिने, अहिले यो मात्र सम्झेर त्यसरी बसेर पनि हुँदैन। धेरै दिनदेखि गरिबलाई सेवा पनि गरेका छन्, उनीहरूलाई एउटा त्यो भगवान्को उपनाम पनि दिन्छन्। धुर्मु सुन्तलीलाई हिजोको दिनमा जुन चाहिँ बस्तीहरू बनाएर त्यो घरहरू टहराहरू बनाएर दिनुभयो। त्यो हिसाबले गर्दाखेरि राम्रो कामको प्रशंसा पनि गरेर यो कुराहरूमा सरकारले हात दिनुपर्छ। आम अब मान्छेले अब सक्छन्, अब फेरि भोलिको दिनमा अब चाँडै, किनभने कोरोनाले मान्छेको जिन्दगी धेरै बर्बाद बनाएको छ, धेरै आय स्रोतहरू खत्तम बनाएको छ। त्यसैले गर्दाखेरि अब यो राज्य र सरकार, अब रेणु दाहालले जसरी भन्नुभएको छ, अरू विभिन्नले भनेका छन्, त्यसरी नै सरकार र राज्यले हात हालिदिनु भन्छ। र कसैको कुरा काट्दाखेरि पहिला चारचोटि सोध्नुहोस्, एउटा औँला अरूतिर फर्काउँदाखेरि चारवटा औँलातिर आफूप्रति पनि पर्छ भनेर त्यो सोच्नुहोस् भनेर तपाईँको मिडियाबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you so much sir.
तपाईँले पनि दुई शब्द सर धुर्मु सुन्तलीको बारेमा बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।